सम्पूर्ण उपस्थित महानुभावहरूमा आज मिति 2082 आश्विन महिनाको 29 गते बुधबारका दिन हामी यस ॐ शिवपुरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको सभा हलमा उपस्थित भएका छौँ। उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक स्वागत र सहकारी अभिवादन टक्र्याउन चाहन्छु। हाम्रो आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा हामीले निम्ता गरेको व्यक्तित्व यहाँ मैले देखिरहेको छैन। यदि उहाँलाई देखेँ भने मैले विशिष्ट अतिथिको आसन ग्रहणका लागि जोड्नेछु। यसै गरी आसन ग्रहणकै लागि राष्ट्रप्रति हाम्रो सम्मान प्रकट गर्नका लागि सम्पूर्ण उपस्थित महानुभावहरूलाई यथास्थानमै उभिएर हाम्रो राष्ट्रको राष्ट्रिय गानप्रति सरिक भइदिन हुन अनुरोध गर्दछु। राष्ट्रिय गानका लागि म प्राविधिक मित्रको रूपमा उदेश प्रसाद मुयालज्यूलाई अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। यसै गरी सहकारी संस्थासँग जोडिएको एउटा साकोस गान पनि हामीसँग रहेको छ। हामीले विगतका वार्षिक साधारण सभामा सरिक भए जस्तै उक्त साकोस गानमा सरिक भइदिनु हुनका लागि पनि म सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्दछु।
सहकारी अभियान उन्नतिको आधार हो, सबै अट्ने साझा थलो सिङ्गो परिवार हो। थिए धर्म भकारी र कोठी लाखौँ लाख देशमा, संस्कार थियो मिलापको एकता र विकासमा। अमूल्य मूल्य देशको सगर्व सधैँ रहिरहोस्, मिलाए हातमा हात यी विचार एक रहिरहोस्। हजार गौथली र यहाँ करोडौँ मौरी बन्छ, सङ्गाली बुँद बुँदले जिन्दगी यो बदल्नु छ। साकोस क्रान्ति अघि बढोस्, अघि अघि बढी नै रहोस्, हिमाल पहाड तराईमा सबैतिर फैलिरहोस्। सिद्धान्त हाम्रा अमर रहन्, स्वप्न द्रष्टा अमर रहन्, वसुधैव कुटुम्बकम आदर्श अमर रहन्, वसुधैव कुटुम्बकम आदर्श अमर रहन्।
धन्यवाद सम्पूर्ण महानुभावहरूमा। साँच्चीकै साकोस गानले भने जस्तै उहाँहरूप्रति पनि हार्दिक श्रद्धाञ्जली तथा मृत आत्माको चिर शान्तिको कामना गर्दै आजको यस औपचारिक कार्यक्रममा हामी सम्पूर्ण ती शहीद, सम्पूर्ण ती आफ्नो जीवन समर्पण गर्नुभएका व्यक्तित्वहरूप्रति हामी एक मिनेट मौन धारण गर्नेछौँ। उपस्थित सम्पूर्ण महानुभावहरूलाई उक्त मौन धारण कार्यक्रममा सरिक हुन अनुरोध गर्दछु। हाम्रो समय सुरु भएको छ। धन्यवाद। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा म आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण सहकारी कर्मीहरूलाई स्वागत गरिदिनु हुनका लागि संस्थाका सचिव निर्मल कुमार लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन रावलज्यू, त्यसै गरी ऋण उपसमितिका संयोजक लक्ष्मीराज चापागाईज्यू र यसै संस्थाका पदाधिकारी एवं सदस्य साथीहरू र यस संस्थाका सेयर सदस्यज्यूहरू, पत्रकार मित्रहरू र उपस्थित अन्य सम्पूर्ण साथीहरूमा मेरो र यो व्यक्तिगत तर्फ र यो हामी संस्थाको तर्फबाट न्यानो स्वागतको अभिवादन, जय सहकारी भन्दै न्यानो स्वागतको अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। आज हामी यस 17औं वार्षिक साधारण सभाको यो घडीमा आइपुगेका छौँ। सबै कुराहरू हाम्रा व्यवस्थापकज्यूले लगभग बताइसक्नु भएको छ। हाम्रो के भइरहेको छ र कुन अवस्थामा छौँ भन्ने कुरो उहाँले केही कुराहरू होइन, औपचारिक रूप वा अनौपचारिक रूपमै भनौँ राख्नु भएको छ। र पछि बाँकी कुराहरू हाम्रा अध्यक्षज्यूहरू, कोषाध्यक्षज्यूहरू, लेखा समिति संयोजकज्यूहरू, ऋण उपसमितिका संयोजकज्यूहरूले राख्नु नै हुनेछ। र त्योभन्दा पनि हामी अहिले टिउरी गर्ला त्यो उहाँहरूको व्यक्तिगत कुरा हो, तर त्यो कुरालाई हामीले यही बुकलेटबाट पनि र हाम्रो जुन व्यवहारले पनि तपाईँहरूलाई प्रष्ट पार्ने नै छ भन्दै पुनः तपाईँहरूको यो विश्वास, आत्मीयता, माया यो जुन हामीलाई दिनुभएको छ यो 17औं वर्षसम्म पनि, त्यसलाई पनि फेरि हामी पुनः चाहिँ ऊर्जाको रूपमा रूपान्तरण गरेर हामी फेरि अगाडि बढ्नेछौँ भन्दै यो 2082 सालको शुभ दीपावली, भिन्तुना, छठ पर्वको उपलक्ष्यमा यहाँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय सहकारी।
कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको यस कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनु हुनका लागि उद्घाटन कार्यक्रममा सरिक भइदिनु हुन र अन्य सम्पूर्ण महानुभावहरूलाई यो आजको उद्घाटन कार्यक्रममा सरिक भइदिनु हुन अनुरोध गर्दछु। प्रत्येक वर्ष संस्थासँग केही नयाँ सदस्यहरू जोडिनु नै हुन्छ र सम्पूर्ण पुराना तथा नयाँ सेयर सदस्य महानुभावहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु कि हामीले एक वर्षभरि गरेका आर्थिक क्रियाकलापहरूको सम्पूर्ण चिरफार विश्लेषण सहितको यो छलफल गर्ने कार्यक्रम नै हाम्रो वार्षिक साधारण सभा। संस्थाको प्रकृति अनुसार प्रतिवेदन प्रस्तुत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
हाम्रो सहकारी हाम्रो अभियान भन्ने यो वर्षको हामीले मूल नारा लिएर आएका छौँ र हामीले ब्यानरमा पनि लेखेका छौँ, हाम्रो सहकारी हाम्रो अभियान भन्ने मुख्य नारा राखेका छौँ। त्यो कारणले गर्दाखेरि पनि यो अवस्थामा अहिले जुन परिस्थिति छ त्यसैलाई सृजित गरेर बनाइएको हाम्रो नारा हो। र हामीले भन्ने गरेका छौँ, वारेन बफेटले चाहिँ एउटा भन्नुभएको छ, जो खर्चपछि मात्र बचत गर्दछ ऊ कहिले धनी हुँदैन र जसले बचतपछि खर्च गर्छ ऊ कहिले गरिब हुँदैन। सो उद्देश्यका साथ आजसम्म तपाईँहरूले जुन हामीलाई माया विश्वास दिनुभएको छ त्यसको लागि म यहाँहरूप्रति कृतज्ञता छु भन्ने उद्देश्यका साथ यो 17औं वार्षिक साधारण सभा सञ्चालन गर्न गइरहेका छौँ। स्थापना कालदेखि आजसम्म यहाँहरूको अनवरत अटल माया र विश्वासले आजको यो संस्था शिवपुरी झैँ अटल रूपमा स्थापित भएको छ। यहाँहरूलाई सो कुराको विदितै छ। देशको तरलता, राजनीतिक अवस्था, समग्र सहकारी क्षेत्रमा देखा परेको विषम परिस्थिति, विगतको महाभूकम्प, कोभिड जस्तो महामारी सामना गर्दै आज यहाँ माझ उच्च मनोबल, न्यून प्रतिबलका साथ यस साधारण सभामा सहभागी हुन पाएकोमा म यहाँहरूप्रति कृतज्ञता प्रकट गर्दछु। 17औं वसन्त पार गरी 16औं वसन्त पार गरी 17औं वसन्त को सङ्घारमा आइपुग्दा लक्षित उद्देश्य प्राप्तिमा अल्मलिएको हो कि जस्तो देखिए तापनि यस वर्ष हामीले अङ्गीकार गरेको हाम्रो सहकारी हाम्रो अभियान पूर्ण कार्यान्वयन हुँदा हामी आगामी साधारण सभासम्म पुनः आफ्नो गति कायम राख्न सक्ने विश्वास व्यक्त गर्दछु। हामीले आफ्नो स्थानबाट आफ्नो सहकारी कर्तव्य पुरा गरी यो गौरवमय संस्थालाई अझ उचाइमा पुर्याउने नै छौँ। तपाईहरूको साथ र समर्थन हुँदाहुँदै पनि ऋण असुलीमा केही जटिलता भएको हामीले संस्थागत हितका निमित्त बाध्यकारी कदम चाल्नु नै पर्ने भएको छ। त्यसमा तपाईहरूको नै प्रमुख भूमिका रहन्छ भन्ने मैले विश्वास लिएको छु। संस्थाको ग्राउन्ड फ्लोर खाली रहेको अवस्थामा हामी सदस्यहरू मार्फत सामूहिक लगानीमा व्यावसायिक मार्ट वा अन्य कुनै सम्भावित व्यवसाय सञ्चालनार्थ सेयर्स खुल्ला गरी सञ्चालन गर्नका लागि प्रस्ताव पेश गर्दछु। जुन ठाउँ हामीले हिजो पनि त्यो मार्टको कन्सेप्ट बनाएका थियौँ, हिजो सहकारीले त्यसलाई सञ्चालन गर्ने भन्नुभन्दा पनि हामी सेयर सदस्य मार्फत त्यसको सेयर खुल्ला गरेर कम्तीमा त्यहाँबाट एउटा कुनै पनि व्यावसायिक कारोबारहरू गर्न सक्यो भने हाम्रो अर्को आय आर्जन हुन सक्छ भन्ने हाम्रो सोच अनुसार यहाँहरूमाझ मैले यो कुराहरू राखेको छु। मैले अघि सफ्टवेयरका कुराहरू यहाँहरूलाई भनेकै छु। परीक्षणको क्रममा रहेको मोबाइल एप मिरा ई ब्याङ्किङ डाउनलोड गरी अनलाइन ट्रान्जेक्सन गर्न र आफ्नो स्टेटमेन्ट हेर्न सकिने गरी चालु आबमा नै सेवा शुभारम्भ गर्न प्रस्ताव निर्णयार्थ पेश गर्दछु। जो हामीले सुरु गरिसकेका छौँ। हामी केही आन्तरिक रूपमा हाम्रा सञ्चालकहरूका केही साथीहरूमा हामीले यो सेवा सुरु पनि गरिसकेका छौँ र अब यसलाई विधिवत रूपमा चाहिँ हामीले उद्घाटन गरेर गर्न मात्रै बाँकी रहेको छ। साथै यो साधारण सभामा हिजो गरेका कामहरू र अब हुने कामहरूको लागि पनि हामीले साधारण सभाबाट नै यहाँहरूमध्येबाटै हामीले त्यस्ता प्रतिनिधिहरू चाहिने, हामीले 9 जना हाम्रो सञ्चालक समितिहरू हुनुहुन्छ र 10 जना अर्को प्रतिनिधि चाहिने भएको हुनाले साधारण सभाको निर्णय पुस्तिका प्रमाणित गर्नका लागि हामी उपस्थित मध्येबाट प्रतिनिधि छनौट गर्ने प्रस्ताव निर्णयार्थ पेश गर्दछु। मैले राखेका कुराहरू यहाँहरूले क्रमशः पास गर्नुहुनेछ र जुन कुराहरूको केही समस्या, केही त्यस्ता जिज्ञासा यहाँहरू संस्थाप्रतिका त्यस्ता केही कुराहरू छ भने पनि यहाँहरूसँग बसेर हामी छलफल गर्न तयारी छौँ, यहाँहरूसँग उत्तर दिन हामी तयारी छौँ। हामीमा त्यस्ता कुनै पनि समस्या होइन। तपाईँहरूको साथ र सहयोगको कारणले आज यो शिवपुरी झैँ चाहिँ स्थापना बन्न सफल भएको पनि छ। साथै माथि उल्लेखित प्रस्तुतिका साथ म आफ्नो प्रतिवेदन यहीँ पिट मार्न अनुमति चाहन्छु। आशा गर्दछु यो गरिमामय सभाले हाम्रो कार्य प्रगतिको खरो मूल्याङ्कन गर्दै आगामी आबका प्रस्तावहरू सुझाव।
र कर्मचारी मित्रहरूलाई तलमाथि यसो हेरिदिनु हुन अनुरोध गर्दछु। आउनुभएका सदस्यहरूलाई व्यवस्थापन गरिदिनका लागि। अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा सञ्चालक समितिका सदस्य ईश्वरी फुयालज्यूलाई पनि आजको यस कार्यक्रममा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो लेखा सुपरिवेक्षण समितिका संयोजक यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँलाई आफ्नो प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
सहकारी ऐन अनुसार लेखा अभिलेख चुस्त दुरुस्त र पारदर्शी रूपमा रहेको हुँदा सजिलै हेर्न बुझ्न सकिन्छ। वित्तीय पारदर्शितालाई कायम राख्न सदस्यहरूलाई आवश्यकता अनुसारको आफ्नो खाताको विवरण तुरन्त प्रिन्ट गरी उपलब्ध गराउने र रु 5000 भन्दा माथिको कार्यक्रम कारोबार एसएमएस प्रणालीबाट संक्षिप्त जानकारी गराउँदै आएको सफ्टवेयर व्यवस्थापनलाई विस्थापित गर्ने गरी नेप्सुनको सहकारी नेक्सस टेक्नोलोजी प्राइभेट लिमिटेडद्वारा विकसित मेरी ERP software मार्फत मोबाइल एप सहितको अनलाइन सफ्टवेयर प्रयोग भइसकेको छ समेत जानकारी गराउँछु, जसबाट सदस्यहरूको आफ्नो मोबाइलमा मेरी एम बैंकिङ एप डाउनलोड गरी मिरा एम बैंकिङ डाउनलोड गरी सेवाबाट आफ्नो कारोबारको सम्पूर्ण विवरण, fund transfer, top up, utility payment, QR code transaction आदि सुविधा प्रयोग गर्न सकिनेछ। कुनै पनि संस्थाको सफलताको कडी वित्तीय अनुशासन तथा पारदर्शिता रहेकोले सो कायम राख्नका लागि आर्थिक क्रियाकलाप र सो सम्बन्धी अभिलेखका सम्बन्धमा समय समयमा छड्के जाँच गर्दा कुनै विभेद नदेखिएको र आन्तरिक लेखा परीक्षण नियमित गरिएको छ। अन्त्यमा हाम्रो समितिलाई साथ दिनुहुने सम्पूर्ण सेयर धनी सदस्यज्यूहरू लगायतका शुभचिन्तकहरूप्रति पारदर्शिता नै हाम्रो पहिचान, तपाईँहरूको विश्वास नै हाम्रो समर्पण भन्दै आउँदै गरेको दीपावली, छठ र को सबैलाई शुभकामना सहित।
ऋण उपसमितिका संयोजक लक्ष्मीराज चापागाईज्यूलाई आफ्नो उपसमितिको तर्फबाट प्रतिवेदन जुन तयार पार्नु भएको छ उक्त प्रतिवेदन यहाँहरू समक्ष प्रस्तुत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
यो सफलता प्राप्त गरेका छौँ, त्यो किन गर्न सकिएन भन्ने कुराहरू म यहाँ समक्ष राख्न चाहन्छु। अहिले देशको समग्र अर्थतन्त्रमा पनि सुस्तता छाएको छ, तरलता बढी छ, ऋण मागमा कमी छ, उद्योग व्यापार व्यवसाय एकदम सुस्तता छाएको छ। यो आदि कारणहरूले हामीले मात्रै भोगेका होइन, यो सबै सहकारीहरूले यस्तै कुराहरू भोगिरहेछन्। यो चुनौतीको बावजुद हामीले अपेक्षाकृत सफलता प्राप्त गर्नुमा यो संस्थाप्रति सदस्यहरूले देखाउनु भएको अटल विश्वास रहेको कुरो चाहिँ हामी व्यक्त गर्न चाहन्छौँ। सुझावहरू र दूरदृष्टिले संस्था अझ माथि उठ्नेछ र हामी जोखिममुक्त रहनेछौँ। त्यसैले अझ बढी तपाईहरूको साथ पाउने अटल विश्वासले यो ऋण उपसमिति हौसलाका साथ अगाडि बढ्न सक्ने जानकारी गराउँदै नजिक आइसकेको दीपावली, छठ तथा अरू विभिन्न पर्वहरू यहाँहरूका हाम्रा धार्मिक पर्वहरू छन्, सबै महानुभावहरूका ती पर्वहरूको शुभकामना, यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना भन्दै म यहाँहरूबाट बिदा चाहन्छु। नमस्कार, धन्यवाद।
अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा म संस्थाका कोषाध्यक्ष बसन्त शर्माज्यूलाई आफ्नो प्रतिवेदन प्रस्तुत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
वर्षको अन्त्यमा 13,91,79,000 खाता हाम्रो सहकारी संस्थाको खातामा बचत थियो। सहकारी संस्थाको स्वस्थता कहाँबाट नापिन्छ? बचतकर्ताको बचत फिर्ता दिन सक्ने वा नसक्ने अवस्थाबाट, त्यही नै हो जस्तो लाग्छ मलाई। भने हामी असार मसान्तमा 13 करोड 91 लाख रुपियाँ खातामा लिएर बसेका थियौँ। आजको मितिमा हाम्रो ब्याङ्क स्टेटमेन्टले 15 करोड 92 लाख रुपियाँ हाम्रो ब्याङ्क खातामा बचत छ। त्यसले हामीलाई पूर्ण रूपमा सुरक्षित प्रदान गरिरहेछ कि हामी जुनसुकै अवस्थाको सामना गर्न सक्छौँ भने पूर्ण 100% हाम्रो वित्तीय अवस्था स्वस्थ छ।
परीक्षामा उत्कृष्ट हाम्रो सदस्य परिवारको मध्येबाट उत्कृष्ट जीपीए हासिल गर्नुहुने एकजना सामुदायिक विद्यालय, एकजना संस्थागत विद्यालय भनेर राख्यौँ। तर रिजल्ट आइदिँदा कहीँ कतै कुनै वर्ष दुईजना तिनजना पनि हुनुहुँदा हामीले वितरण गर्ने जुन नगद पुरस्कार दामासाहीले बाँड्नुपर्ने अवस्था पनि रह्यो र त्यही अनुसार हामीले यो वर्ष पनि त्यो विद्यार्थी सम्मान चाहिँ गर्नुपर्छ। विद्यार्थी नै हाम्रो भविष्यको आधार। हामीले यो सहकारी पनि इतिहास रच्दै ती हाम्रा पुस्तालाई हस्तान्तरण गर्नुपर्ने हाम्रो आवश्यकता छ। तसर्थ अब हामी विद्यार्थी सम्मानको कार्यक्रमलाई अगाडि जोड्दैछौँ। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूबाट ती सम्मानित विद्यार्थीहरूलाई सम्मान प्रदान गरिदिनु हुन र साथमा सहयोगका लागि कार्यक्रमका सभापति संस्थाका अध्यक्षज्यूलाई पनि अनुरोध गर्दछु। यस वर्ष मेधावी विद्यार्थी सम्मान कार्यक्रममा हामीले सामुदायिक विद्यालय तर्फबाट 4 जीपीए प्राप्त गर्नुहुने विद्यार्थीहरू हुनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, म प्रणिता ओझा यहाँ देखिरहेको छु, उहाँलाई यो आफ्नो ॐ शिवपुरी मेधावी विद्यार्थी सम्मान, जसमा हामीले एउटा सम्मान पत्र र त्यही कोषबाट आर्जित ब्याजको केही अंश, ब्याजको जुन हामीले विभाजन गर्नुपर्ने कारण त्यो विभाजित अंशमा पर्न आउने रकम उहाँलाई नगद पुरस्कार स्वरूप प्रदान गर्दैछौँ। यसका लागि म प्रणिता ओझाज्यूलाई स्टेजमा आइदिन अनुरोध गर्दछु र ताली बजाएर उहाँलाई सम्मान व्यक्त गरिदिनु हुन सम्पूर्ण उपस्थित महानुभावहरूलाई अनुरोध पनि गर्दछु। उहाँले कालीदेवी माध्यमिक विद्यालयबाट एसईई परीक्षा 2081 मा सरिक भई उत्कृष्ट जीपीए 4 जीपीए प्राप्त गर्नुभएको थियो। उहाँको आगामी शैक्षिक भविष्य उज्जवल रहोस् भन्ने सहकारीको तर्फबाट हामी कामना गर्दछौँ। यसै गरी उहाँसँगै 4 जीपीए ल्याउनुहुने अर्का विद्यार्थी हाम्रो यस सहकारीसँग जोडिनु भएको छ, उहाँलाई पनि हामी यो कार्यक्रममा सम्मान गर्दैछौँ। दिपेन्द्र आचार्यज्यू हुनुहुन्छ। उहाँले सोही विद्यालय कालीदेवी माध्यमिक विद्यालयबाट नै एसईई परीक्षा 2081 मा सरिक भई 4 जीपीए हासिल गर्नुभएको थियो। उहाँलाई पनि आगामी शैक्षिक यात्रा अझ सुन्दर सफलता उन्मुख रहोस् भन्ने कामना गर्दछौँ। यसैगरी संस्थागत विद्यालय तर्फबाट 2081 को एसईई परीक्षामा सहभागी भई हाम्रो ॐ शिवपुरी बचत तथा ऋण सहकारी संस्थासँग आबद्ध सदस्यहरूको परिवारबाट प्रतिनिधित्व गर्ने हामीले प्राप्त तथ्याङ्क अनुसार हामीलाई प्राप्त ग्रेड सिट अनुसार उत्कृष्ट नतिजा हासिल गर्नुहुने कौशल लामिछानेज्यूलाई पनि आफ्नो यस वर्षको ॐ शिवपुरी मेधावी विद्यार्थी सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उहाँले संस्थागत विद्यालय अन्तर्गत ग्रिन हिल्स एकाडेमीबाट एसईई परीक्षा 2081 मा सहभागी भई 3.91 जीपीए हासिल गर्नुभएको थियो। उहाँलाई पनि आफ्नो शैक्षिक भविष्य उज्जवल रहोस् भन्ने कामना गर्न चाहन्छु। यसैगरी हाम्रो संस्था स्थापनाको केही समयबाट नै निरन्तर रूपमा एकजना मनकारी सेयर सदस्य उहाँले स्थापना गर्नुभएको छुट्टै अर्को सम्मानको विधा रहेको छ। यहाँहरू सबैमा विदितै छ त्यो कुरा। संस्थाका सेयर सदस्य विदुर चापागाईज्यू हुनुहुन्छ। म उहाँलाई स्टेजमा आइदिन हुन अनुरोध गर्दछु र सम्मानका लागि ताली बजाइदिन हुन अनुरोध गर्दछु। उहाँले आफ्नो हजुरआमा गोपिनी चापागाईको सम्झनामा गोपिनी चापागाई सम्झना सम्मान स्थापना गर्नुभएको थियो। यो उहाँको त्यो सम्मान कार्यक्रम निरन्तर रूपमा ॐ शिवपुरी जहिलेसम्म अगाडि बढ्छ, जबसम्म उहाँ यो सहकारीमा आबद्ध भइरहनुहुन्छ, यो कार्यक्रम निरन्तर चलिरहन्छ। उहाँले उद्घोष गर्नुभए अनुसार काभ्रेस्थली माध्यमिक विद्यालयबाट प्रत्येक वर्ष एसईई परीक्षामा सरिक भई उत्कृष्ट अङ्क वा जीपीए हासिल गर्नुहुने जतिजना विद्यार्थी रहनुहुनेछ, अहिलेको जीपीए प्रणालीमा अब चाहिँ एकजना मात्र रहने कुरो रहेन। उहाँहरूलाई उहाँको जुन लाभांश रकममा आउने हिस्सा, उहाँले प्राप्त गर्नुहुने प्रतिफलको रकम जति छ पुरा पूर्ण रूपमा उहाँले सो विद्यार्थीका लागि एउटा हौसलाको रूपमा प्रदान गर्ने उद्घोष साथ गोपिनी चापागाई सम्झना सम्मान स्थापना गर्नुभएको छ। यसका लागि उहाँलाई म हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र यस वर्ष यो गोपिनी चापागाई सम्झना सम्मान 2082 प्राप्त गर्नुहुने दुईजना विद्यार्थी रहनुभएको छ। यसमा पनि स्पन्दन पाण्डे हुनुहुन्छ, उहाँलाई म यहाँ स्टेजमा बोलाउन चाहन्छु। स्पन्दन पाण्डे, उहाँले 3.70 जीपीए हासिल गर्नुभएको थियो। यसै गरी यो सम्मान प्रदान गरिदिनु हुनका लागि म संरक्षक विदुर चापागाईज्यूलाई अनुरोध गर्दछु। स्पन्दन पाण्डे हुनुहुन्छ, उहाँको शैक्षिक भविष्य उज्जवल रहोस् भन्ने कामना गर्दछु। र साथै अर्का विद्यार्थी आस्था रिजाल हुनुहुन्छ, उहाँसँग सम्पर्क हुँदा उहाँ उपत्यका बाहिर रहनु भएकोले उहाँ स्वयंलाई हामीले हस्तान्तरण गर्ने हाम्रो कार्यक्रम रहेकोले उपत्यका प्रवेश गरिसक्नु भएपछि हाम्रो कार्यालयमा उपस्थित हुनलाई हामीले अनुरोध गरेका छौँ र उहाँलाई हामी त्यही समय त्यही कार्यक्रममा यो पुरस्कार, यो सम्मान प्रदान गर्नेछौँ। त्यति समयमा हामी संरक्षक विदुर चापागाईज्यूलाई निमन्त्रणा गर्नेछौँ। धन्यवाद सम्पूर्ण मञ्चमा आसीन व्यक्तित्वहरूलाई। अब कार्यक्रम हाम्रो लगभग अन्तिम चरणमा पुग्न लागिसकेको छ। मैले भनेको निर्धारित समय पनि भड्किँदै गइरहेको छ। हामी अब केही छलफलको कार्यक्रम सुरु गर्ने अवस्थामा पुग्न लागिसकेका छौँ। त्यसभन्दा अगाडि आजको यस कार्यक्रमका प्रमुख आकर्षक व्यक्तित्व मैले उद्घोष गरिसकेँ। सरिता चापागाई म्याम हुनुहुन्छ। उहाँले तारकेश्वर नगरपालिका भरिरहेका सहकारी संस्थाहरूको सम्पूर्ण गतिविधि नियाल्ने आफ्नो जिम्मेवारी, महत्त्वपूर्ण जिम्मेवारी भूमिका निर्वाह गर्दै आउनुभएको छ। नगर सहकारी शाखा प्रमुख सरिता चापागाई म्यामज्यूलाई म आजको यस कार्यक्रममा आफ्नो छोटो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
सदस्यहरूलाई पनि आफ्नो बचत रकम, आफूले लगानी गरेको रकमहरू सुरक्षित छ भन्ने पनि अनुभूति हुन्छ। र तारकेश्वर नगरपालिकाले सहकारी संस्थाहरूको हकहितको लागि नियमित रूपमा तालिमहरू सञ्चालन गर्दै आइरहेको छ र त्यस्तो तालिमहरूमा पनि नियमित रूपमा यहाँको संस्थाहरूबाट उपस्थिति जनाई सहकारी संस्थाको आफ्नो आर्थिक नियमितता, पारदर्शिता सबल गराउनु हुन भनी समेत म अनुरोध गर्न चाहन्छु। र आगामी दिनमा पनि नगरपालिकाले सहकारी संस्थाहरूसँग आवश्यक समन्वय सहकार्य गर्दै सहकारी संस्थाहरूलाई आवश्यक पर्ने कार्यहरू, कार्यक्रमहरू निरन्तर सञ्चालन गर्दै रहनेछ भन्ने म अनुरोध पनि गर्न चाहन्छु।
संस्थाले बनाएको एउटा डायरी र कलम सम्झना स्वरूप उहाँलाई हामी हस्तान्तरण गर्दैछौँ। त्यसका लागि म आजको यस कार्यक्रमका सभापति रविन्द्र केसीज्यूलाई सो सम्झनाको चिनो हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु। यहाँहरूमाझ बिदा हुन चाहन्छु। बिदा हुँदै गर्दा शुभकामनाका लहरहरू हामीले पाइसकेका छौँ। मेरो तर्फबाट, संस्थाको तर्फबाट शुभकामना व्यक्त गर्दै जय सहकारी, जय ॐ शिवपुरी भन्दै बिदा हुन चाहन्छु। हस्, यहाँहरूमाझ बिदा हुन चाहन्छु। बिदा हुँदै गर्दा शुभकामनाका लहरहरू हामीले पाइसकेका छौँ। मेरो तर्फबाट, संस्थाको तर्फबाट शुभकामना व्यक्त गर्दै जय सहकारी, जय ओम शिवपुरी भन्दै बिदा हुन चाहन्छु। हस्।
हस्, धन्यवाद। अब लगभग लगभग हामी कुर्सी खाली भएको देखिरहेका छौँ। धेरै कुराहरू भनिरहन जरुरत छ भन्ने म ठान्दिनँ, किनकि तपाईँहरूको जुन माया र अटल विश्वास नै हाम्रो पहिचान बनेको छ। किनकि यति बेलासम्म तपाईँहरू धैर्य गरेर बसिदिनु भयो। कम्तीमा यो कार्यक्रम हाम्रो कार्यक्रम भएर तपाईँहरू यहाँ उपस्थित भइदिनु भयो, जसका लागि तपाईँहरूलाई ॐ शिवपुरी बचत तथा ऋण सहकारी संस्थाले यो 16औं वर्ष मात्र होइन, जुगौँ जुगसम्म सही सम्झिनेछ। किनकि तपाईँहरू जुन बेलासम्म रहनुहुनेछ त्यो बेलासम्म यो संस्था जीवित रहनेछ। यदि यहाँ चाहिँ नि सञ्चालक समितिहरू मात्रै र विभिन्न उपसमितिहरूमा बस्ने साथीहरूले मात्रै यो संस्था सञ्चालन गरेको होइन, जबसम्म तपाईँहरू रहनुहुनेछ त्यो कारणले चाहिँ यो संस्था चाहिँ स्थायित्व रहन्छ। र यहाँ हामीले धेरै कुराहरू आइसकेका छन्, त्यता म जान चाहिनँ। अझै पनि तपाईँहरूको त्यस्ता केही कुराहरू छन्, अझै संस्थालाई मजबुत बनाएर यो किसिमले हामी अगाडि बढेर जान सक्छौँ भन्ने चाहिँ तपाईँहरूलाई लाग्छ भनेदेखि हाम्रो संस्था हो, तपाईँहरू भरे भोलि पर्सि आएर पनि तपाईँ हामी बसेर छलफल गरेर चाहिँ यसलाई अझ कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने मैले विश्वास लिएको छु। र तपाईँहरूको राय सल्लाह सुझावको सहित मैले अपेक्षा सहित यो जुन आजको हाम्रो 17औं वार्षिक साधारण सभा यही समापन भएको समेत मैले यहाँहरूमाझ घोषणा गर्न चाहेँ। हस्त, धन्यवाद।